किन रुनुभयो दाइ? किन रुनुभयो? म त्यहाँ भएन।
छैन रक्सी झ्याप्पा। हेलो गाइज, वाट्सअप। आज चाहिँ अब हामी नगरकोटतिर निस्किन लागेको होइन, टाइम नै धेरै भइसक्यो। अब रातितिर केटाहरूको छुट्टी पनि राति नै हुन्छ, त्यही भएर अब कामबाट उनीहरू निस्केपछि बल्ल निस्किनु भनेर निस्किन लागेको यतिखेर। अब बाटोमा भिडियो बनाउँछु होला सायद, बनायो भने हालौँला, त्यही हो, अहिले भेटौँला। हामी चाहिँ नगरकोट निस्केको राति राति। अब यहाँबाट चाहिँ 30 मिनट्स जतिको राइड होला। केटाहरू चाहिँ टक्कै स्कुटर छ।
View point.
गाइजहरू हामी चाहिँ यहाँ रिसोर्ट आइपुग्यौँ होइन। टाइम चाहिँ धेरै राति भइसक्यो, बल्ल तल आइपुग्यो। फेरि बिच बाटोमा स्कुटरको त्यो ब्रेक बनाएर कसेर यहाँबाट भ्यू चाहिँ यस्तो देख्छ होइन। अझ माथि दामी देख्छ, तर माथि अलिक चिसो हावा भएर नगएको। अब आइसक्यौँ हामी यहाँ। अब एकछिनमा बिबिक्यू पनि सुरु हुन्छ। गाउँदैछन्, बस्दैछन्, ग्लास सास रेडी भइसक्यो। अब एकछिन दाइहरूले पनि भर्खरै खोल्नु भएको रहेछ। यो चाहिँ नयाँ रहेछ होइन, यता चाहिँ बार सेक्सन होला सायद। रेस्ट रुम छ यहाँ। कस्तो लाग्यो त चिल भाइ, मजा आइरह है?
दामी, जाडो भइरहेको।
अलि जाडो चाहिँ छ है, तर अब यहाँ बुढा गाउन थालिसके। नामै बिर्सेँ के, तर दाइ के हो भनिदिनु न नाम रिसोर्टको।
Turning view point, Nagarkot turning view point.
यो चाहिँ ठ्याक्क नगरकोटको अलि वरै छ होइन,
मेरो मुख देखेन अझै नि।
देख्यो बल्ल।
दाइ मलाई साउट
यो चाहिँ न्युली ओपन होइन दाइ?
Newly open नै भनौँ न।
चट्टा आउँदा हुन्छ है, रमाइलो छ, भ्यूहरू पनि दामी छ यहाँबाट फेरि। अनि यो बाटो चाहिँ ट्याक्क माथिबाट नगरकोट जाने हो।
दाइ भ्लगर हो नि त।
नगरकोटबाट अब भोलि बिहानतिर सनराइज हेर्न जान्छौँ हामी, त्यो बेला पनि देखाउँला।
होटलमा अनि त्यहाँ उता किचन
रिसोर्ट चाहिँ यो हो, बवाल छ है,
होइन, दुईजना मान्छे बाहिरको, हामी चारजना।
दामी छ तर यो ठाउँ चाहिँ। बिबिक्यू पनि अब यहाँ रेडी भइसक्यो।
कहिले बाहिर।
स्पिकर बजा, स्पिकर। हामी चाहिँ यहाँ कति बजीसम्म हल्ला गर्नु मिल्छ दाइ?
चिल भाइ पानी देऊ त।
चिलमा हल्ला गर्नु यस्तै गफ चलिरहेको हुन्छ एक बजीसम्म बस्छ।
के अरे अब यहाँ दारू सुरु हुन्छ हाम्रो।
This is called Mustang.
Darundra Bahadur
Like hand चाहिँ यस्तो हुनुपर्छ समात्दाखेरि, यो यस्तो।
प्रो आयो है ल।
हामीहरू
चियर्स टु है।
मेमोरिज।
हाम्रो सोल्टीले चाहिँ टक्क लाएर होइन सितन बनाउँदैछन् दारूको लागि। हाम्रो दारू चाहिँ उहाँनिर छ अगाडि, त्यहाँनिर टक्क लाएर होइन हाम्रो केटाहरू सब यहाँनिर गाना साना गाइरहेछ। अब बिबिक्यू बनाउन सुरु हुँदैछ, यहाँनिर आगो बल्दैछ टक्क। हाम्रो सोल्टी खतरा होइन, दामी दिइरहेछन् आज है, दामी। ओए दाइले पनि खतरा हानिरहनु भएको है। ल है दाइ होइन, खतरा हान्नुपर्छ है ल, दामी सोल्टी दामी, ल दामी। केटाहरू पुरै चिलमा छन् आज होइन, एकदम खतरा भ्यू पनि दामी छ गाइज, खतरा रमाइलो भइरहेछ आज। यस्तो हो नि त, यो हो नि त लाइन नगरकोटको रिसोर्टमा हो गाइज यो चाहिँ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, टक्क लगाएर आएर रमाइलो गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर टक्क चिल हानिरहेको छ केटाहरू है, देख्न सक्नुहुन्छ गाइज।
अघि अब सबजना खाएको तालमा के के भयो के भयो थाहा छैन है। अहिले चाहिँ अब 2 बज्न लाग्यो होला रातिको, सबजना तल आएर बसेको। यो तिनजना चाहिँ अगाडि नै आएर सुतिसकेका थियन्। लम्पसार परेको छ यहाँ पुरै केटाहरू। हामी तिनजना चाहिँ बसिरहेको थियौँ माथि, बल्ल झऱ्यौँ।
दाइ तिनजना को हो कि?
हामी चाहिँ कहाँ सुत्ने तिनीहरू को
ओइ ओइ हामी मान्छे छजना है दाइ। को हामी लम्बतार भुइँमा भोलि सनफ्लावर हेर्नु जानुपर्छ हामी।
अरे कहना क्या चाहते हो?
दाइ मेरो हाँसो क्या। ए सनराइज हेरेर यत्रा सनफ्लावरमा कुना सुतमा तिमीहरू।
सबले एक्लै एउटा एउटा उनी कब्जा हाने
ओइ तिनजना सिरक छोड्न मलाई सिरक खोइ। किन झ्यापाउ तपाईँले मलाई ब्लक गर्नुभएछ।
केटाहरू कस्तो ध्यान भएको
दाइ म त्यहाँ भएर
छैन। रक्सी झ्याप्पा
किन रुनु भयो दाइ, किन रुनु भयो?
प्र्याङ्क हान्नलाई है। अब केटाहरू अघि सुतेको, अब भ्यू हेर्न जाऊँ भनेर।
त्यो प्रज्ञान हो के चोटी कुनामा खन्ने।
ओइ दाइ त मैले कस्तो सुतेको पछि हिजोदेखि सुतेको पछि यार।
ओइ भ्यू हेर्न जानुपर्छ, उठ, अहिले घाम डुब्छ कि फेरि।
ओइ भ्यू हेर्नु, ओइ भ्यू हेर त। निद्रामै उठेर
यही हो सनराइज। हेऱ्यो भने त सनराइज अबेक भाइ, सनराइज हेऱ्यो होइन त। रेस्टुरेन्ट चाहिँ यही रेस्टुरेन्ट एन्ड रिसोर्ट रहेछ नि त। ठ्याक्क टर्निङमै छ यो, उकालो बाटो आएपछि टर्निङमै छ, नाम पनि टर्निङ भ्यू पोइन्ट नै छ।
ओए खतरा भएको छ है। ल।
हामी चाहिँ अब ढिला भयो, त्यही भएर यहीँबाट हेरिदिएको सनराइज। यहाँबाट माथि अब भ्यू टावर जान्छौँ, त्यसपछि फर्किन्छौँ।
माथि जानै नपाउने भयो।
अब यहाँ बिलहरू हेर्छौँ के कति भएर रहेछ, तिरेर निस्किने। अब हामी चाहिँ यहाँबाट नगरकोट जान्छौँ। टक्कै क्यामेराहरू सेटअप हानिसक्यो होइन,
देख्छ त नि अगाडिको कतिको कति भ्यू देख्छ।
देखिरह। गाइजहरू यही हो। अब भ्यू टावर चढ्ने ठाउँ। हामी चाहिँ यतैतिर पार्किङ गरेर जान्छौँ। मजाले पार्किङ गरेर चिया नि यतै खाइन्छ कि के हुन्छ हेरौँ। अब यहाँ केटाहरू फोटोसोटो खिचेर निस्किन लागेको हामी चाहिँ।
यता चाहिँ अब फोटो खिचेको छैन भनेर खिच्नु भएको। यताबाट चाहिँ सनराइज हुन्छ है, ठ्याक्क यो चाहिँ सनराइज भएर अब 1 घन्टै हुन लाग्यो। अनि यो चाहिँ पारी भक्तपुर कता साइड हो, यो कुन साइड हो? यहाँबाट हिमालहरू देखिरहेछ। अब जान्छौँ हामी,
कहाँ बसेर गन हानिरह
केटाहरूलाई काममा नि ढिला हुन्छ, फेरि काम पुग्नुपर्छ 10 बजे।
उता।
हाल्छु नि यार, दुई तिन गेमको त यार। ल।
यस्तै छ केटाहरू, यही छौँ हामी चाहिँ, यही होला यति 6 जनाको। फर्किन्छौँ अब। हामी चाहिँ फर्किनु लाग्यो, 8 बजिसक्यो अहिले, 10 बजे काममा पुग्नुपर्छ।
यहाँ कहाँ छ त जिपलाइन?
यहाँदेखि 1.5 घन्टा जति होला टाइम।
हुँदै
जिप लाइन यतैतिर छ,
ऊ देखाइरहेको छ।
तलतिरको त्यो मेन रोडको बाटो छ होला सायद।
ए
एकछिन राइडको भिडियो हेरौँ होइन। हामी चाहिँ यहाँ मामाको रिसोर्टमा आइसक्यो। अब एकछिन यहाँ चिया सिया खाएर जान्छौँ। अन्त रुपेश दाइ 9:30 भइसक्यो, तपाईँहरू त ढिला त हुन्छ। अब एकछिन गफसफ हानेर जान्छौँ। यो रिसोर्टको नाम चाहिँ यही हो। राम्रो छ एम्बियन्सहरू, ठाउँहरू, फोटोसोटो खिच्न बवाल छ ठाउँ। केटाहरू सब ह्याङओभरमा छन्, अझै उत्रेन, सबले हाई गर। ल अब चाहिँ हामी चिया सिया खाएर निस्किन लाग्यो।
मलाई बसेर मलाई छेउन मन लागेको
अब सिधै बाटोमा चार्ज पनि छैन, सिधै अब इन्ड नै होला यहाँ नै।
टाइम हेर्नु पऱ्यो।
यस्तो भइरहेछ मलाई, के भइरहेछ भने लास गाह्रो भइरहेछ क्या।